निसन्तानलाई सन्तान सुख दिन विभिन्न प्रविधि अहिले नेपालमा पनि भित्रिएका छन्। तीमध्ये पछिल्लो समय चर्चामा आएको विधि हो आइभीएफ। पुरुषहरूको हकमा वैदेशिक रोजगारीमा जानेहरूमा निसन्तानको समस्या बढेको पाइएको छ भने महिलाहरूमा ढिलो विवाह मुख्य कारण मानिएको छ। यस्तै कतिपयमा वंशानुगत कारणले पनि यस्तो समस्या हुने गरेको छ। विशेष गरी महिलाहरूमा 20 वर्षको उमेरमा प्रजनन क्षमता उच्च हुने गर्दछ भने 35 वर्ष कटेपछि यो क्षमता कमजोर हुँदै जाने हुँदा निसन्तानको समस्या बढ्ने गरेको छ। निसन्तानको समस्या भनेको के हो त, अथवा निसन्तानको समस्या कसरी थाहा पाउने त?
निसन्तानको समस्या चाहिँ जस्तै बिहे गरेको एक वर्षसम्म पनि कुनै पनि जोडीले, विवाहित जोडीले यौन सम्पर्क, असुरक्षित यौन सम्पर्क गर्दा भनेको चाहिँ कुनै पनि अस्थायी साधनहरू प्रयोग नगरिकन हप्तामा दुई तिनचोटि रेगुलर यौन सम्पर्क गर्दा पनि कम्तीमा एक वर्षसम्म पनि बच्चा बसेन भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा निसन्तानको समस्या भएछ भन्ने कुरा थाहा हुन्छ।
साधारण उपचारबाट पनि कतिलाई सन्तान प्राप्त हुने गर्दछ, तर कतिपयले विभिन्न कृत्रिम तरिका अपनाएर सन्तान जन्माउन सक्दछन्। आइभीएफ प्रविधि भने गरिबको पहुँचबाट अलि टाढा रहेको स्वयं चिकित्सकहरू नै बताउँछन्। तर प्रजनन तथा प्रसुति स्वास्थ्यमा लामो समयदेखि सेवा पुर्याउँदै आएको परोपकार प्रसुति गृहमा निजी स्वास्थ्य संस्थाहरूमा भन्दा आधा भन्दा कम खर्चमा यो सेवा लिन सकिने चिकित्सकहरूको दावी छ।
एकचोटि आइभीएफ गर्दा सफलै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। दोहोऱ्याइ तेह्राइ गर्दाखेरि चाहिँ धेरै खर्चिलो हुन आउँछ, किनभने तपाईँको तिनचोटि आइभीएफ गर्नु पर्यो भने 18-20 लाख रुपियाँ खर्च हुन आउँछ। भनेपछि यो भनेको सामान्य व्यक्तिहरूको पहुँचबाट बाहिर हुन्छ।
पछिल्लो समय मानिसहरूको जीवनशैली र खानपानले पनि निसन्तानको समस्या बढाएको चिकित्सकहरूको भनाइ छ। बजारमा पाइने अस्वस्थकर खानपानका कारण पनि निसन्तानको समस्या बढ्दै गएको हुँदा दम्पतिले नै सजगता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ।
खानपिन, अहिलेका विभिन्न यो केमिकल जस्तै विभिन्न कुराहरू, हाजार्डस चिजहरू हुन्छ, जस्तै लाइफस्टाइल, स्मोकिङ, अल्कोहल सेवन, यस्ता कुराहरूले पनि हामीहरूको लाइफस्टाइल भन्छौँ, लाइफस्टाइलले गर्दाखेरि बिरामीको चाहिँ निसन्तानको समस्याहरू आउँछ।
2068 सालमा सेवा सुरु गरेको प्रसुति गृहले अहिले दैनिक 20 देखि 55 जनासम्मलाई आइभीएफ सेवा प्रदान गरिरहेको छ। यसको सफलता दर भने 25% रहेको छ। निसन्तान रहनु कुनै पनि दम्पतिका लागि सुखद पक्ष होइन, तर अहिले स्वास्थ्य विज्ञानले कृत्रिम प्रविधिको प्रयोग गरेरै भए पनि सन्तानको मुख हेर्ने बाटो खोलिदिएको छ। त्यसमाथि पनि प्रसुति गृहले न्यून आय भएका निसन्तान दम्पतिलाई समेत सन्तान सुख दिने सराहनीय पहल गरेको छ। इमेज समाचारका लागि सहकर्मी लक्ष्मण मान डंगोलका साथ कोमल शेरचन।